समस्याहरू छन् तब त त्यसकारण यो सतहमा आउने हुन्, होइन। अब समस्यामा दुई तिनवटा कुराहरू छ। जसरी धेरै बिजी भएको हस्पिटलहरूमा अब म्यान पावरको कमी, जति म्यान पावर हुनुपर्ने कम म्यान पावरले काम गरिरहेको अवस्था, अब त्यो कम म्यान पावरले काम गर्दाखेरि कामको क्वालिटीमा कम्प्रोमाइज हुने, होइन, त्यो व्यक्तिको मनस्थितिमा कम्प्रोमाइज हुने र कुनै पनि झगडाहरू किन बढी हुन्छ भने प्रोपर काउन्सिलिङको कमीले हुन्छ, नम्बर एक, होइन। म यो मान्छु बिरामी पार्टी उग्र हुनसक्छ, सबै कुरा त्यो ठिक छ आफ्नो ठाउँमा, तर चिकित्सकको पनि एउटा दायित्व के हो भने उसलाई प्रोपर काउन्सिलिङ गर्नुपर्छ। एकपल्टले कसैलाई बुझाउन सकिएन भने तिनपल्ट बुझाउनुपर्छ। तर हामी यो प्रोसेसमा कहीँ न कहीँ हामीबाट पनि चुक भएको हुनसक्छ, किनभने व्यस्तता हुन्छ, त्यो जति समय दिएर सम्झाउनु पर्ने त्यो हिसाबमा सम्झाउन सकिन्न। र अर्को कुरा के छ भने सबैभन्दा कमजोरी यहाँ कसको छ भने त्यो राज्यको दायित्व। सपोज अहिले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा ऐन त राज्यले नै बनाइदिएको, हामीले माग गर्यो राज्यले बनायो, होइन। अब देशमा स्थिति के छ, त्यो नियम कार्यान्वयन गराउनको लागि एनएमएले हडताल गर्नुपर्छ, होइन। संविधान कसको? राज्यको। ऐन कसको? राज्यको। त्यहाँ भएको ऐनलाई कार्यान्वयन गर्नको लागि कुनै संस्थाले किन चाहिँ आन्दोलन गर्नु पर्यो? त्यो त राज्यको नैतिक जिम्मेवारी हो। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा के राज्यको दायित्व होइन? डाक्टरमाथि यस्तो किसिमको प्रहार गरी, होइन, एउटा डाक्टर साहबको हड्डी नै भाँच्यो, फेसकै हड्डी भाँचेको अवस्था छ, होइन, भनौँ न। अब यो त के छ भने यसरी कुटपिट गरेपछि त यो त पेसागतै खतरा भयो, होइन। मान्छे चाहिँ किनभने एउटा कुरा के छ भने अब डाक्टर पढ्ने मानिसहरू चाहिँ प्रायः शरीरमा अलिक कमजोरै हुन्छ, नत्र भने बक्सिङ खेलाडीहरूले डाक्टर पढ्थ्यो होला, पछि गएर बक्सिङै गर्नुपर्ने देखिएको खण्डमा, होइन। यो त बुझाइको कुरा हो। अब यो फिजिकल आक्रमण हुन थालेपछि जहिले पनि के हुन्छ भने मान्छेको के हुन्छ भने सेफ साइड बस्न खोज्छन्, होइन। त्यसपछि अब डाक्टरले के गर्ने, मजबुरी भयो, सरकारले आफूले बनाएको नियम पालना गर्दैन। हामी गयौँ भने विभिन्न ठाउँको यो गुनासो हामी कहाँ आएछ। जब त्यहाँका लोकल एनएमएका मानिसहरू कुरा गर्न जानुहुन्छ, प्रहरी प्रशासनले के भन्छ, यो नियम कहिले आयो हामीलाई त थाहै छैन। पेसा नै तपाईँको ट्रस्टको पेसा हो, होइन। हामी जसरी कसैले मलाई सोध्छ नि कि तपाईँ किन चिकित्सक बन्नुभयो भनेर, होइन, चिकित्सक किन बन्ने भने किनभने यो पेसामा आएर जति मान्छेले अरूको विश्वास कमाउन सक्छ अरू कुनै पेसामा कमाउन सक्दैन। जसरी उदाहरणको लागि कुनै बिरामी म के आउँछ, ऊ यो विश्वास लिएर आउँछ कि यसले मलाई ठिक पार्छ, मैले उसलाई ल तपाईँ चाहिँ सर्टको बटन खोल्नुहोस्, म तपाईँको मुटु सुन्छु, उसले आरामले खोल्छ। तपाईँ जानुहोस् त कुनै अरू मान्छेले तपाईँ कसैले कसैलाई सर्टको बटन खोल भन्यो भने खोल्छ? खोल्दैन। तर डाक्टरले भन्यो भने किन खोल्छ? किनभने उसले आफूलाई 100% दिएको अवस्था छ, होइन। यो चाहिँ यो जम्मै प्रब्लम के छ भने यो अहिले आएर के हो भने यो ट्रस्ट सिस्टममा प्रब्लम भयो। बिरामी पनि पुरै अगाडिदेखि नै सशङ्कित आएर, होइन, यो केही होइन। अब यसमा के छ भन्दाखेरि दुई तिनवटा कुरा छ। अब सरकारी संस्थाहरू चाहिँ जति बलियो हुनुपर्ने र नेपालमा स्वास्थ्यमा चाहिँ अब जुन चार्जेसहरू छ, कुन कुराको कति राख्ने नराख्ने गभर्मेन्टले एउटा क्लियर कट मापन गरिदिएको भए, होइन। अब प्राइभेट लेभलको हस्पिटल यो लेभलको हस्पिटलको ल ठिक छ यतिसम्म यो कुराको चार्ज दिन मिल्ने यसको। अब अहिले के भइरहेछ, धेरै बिरामीहरूलाई के छ भने अब सपोज कर्पोरेट हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि उनीहरूले त्यहाँको बिल हेरेर बाफ रे यो त डाक्टरले लुट्यो भन्छन्, अनि जबकि कर्पोरेट हस्पिटल कुनै एउटा डाक्टरको हुँदैन, त्यो ठुल्ठुलो व्यापारीहरूको हुन्छ, लगानी हुन्छ। बिचरा चिकित्सक के छ भने सबैतर्फबाट मारिएको अवस्था छ। श्रम शोषण पनि उसैलाई भएको छ, होइन। पैसा कसले लगिरहेछ भने व्यापारी वर्गमा गइरहेछ, चिकित्सकले त पाइरहेको छैन। तर चिकित्सकले चाहिँ गाली चाहिँ कसले खायो भने कसले लुट्यो भन्दाखेरि डाक्टरले लुट्यो। डाक्टरले लुट्न थाल्यो भनेपछि त्यो जुन हाम्रो पूर्वज डाक्टरले जुन एउटा विश्वास कमाउनु भएको थियो नि, जुन विश्वासले बिरामी आउँथ्यो, त्यो विश्वासमै सुरुदेखि नै के भयो भने प्रिअकुपाइड माइन्ड भयो क्या, सशङ्कित भएर आयो। आजकल त यो डाक्टरहरू लुट्दो रहेछ नि, खोइ यसले ठिक गर्ला कि नगर्ला, के गर्ला। अनि त्यो यो जुन मान्छे पहिला 100% विश्वास गरेर आउँथ्यो त्यो मान्छे अहिले 50% विथ डाउट आउने भयो क्या। डाउट आउने बित्तिकै के भयो भने सानो पनि केही कुरा मिलेन भने, क्लास मिलेन भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कन्भर्ट हुने भयो, विवादमा कन्भर्ट हुने भयो, झैझगडामा कन्भर्ट हुने भयो। तपाईँले जसरी विभिन्न कुराको त प्राइस त तोकिएको छ नि त बजारमा, चिनीको दाम छ, तेलको पैसा छ, सबै कुराको छ नि त, होइन। भनेपछि यो सेक्टरमा पनि एउटा त्यो लेभलको आउनुपर्ने हो, होइन। र त्यसपछि डाक्टरलाई के गर्नु पर्यो भने एउटा उचित पारिश्रमिक पाउनु पर्यो। डाक्टरलाई सबैभन्दा पीडित के छ भने स्वास्थ्य क्षेत्रमा।
डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
टु the point विषयमा जाउँ। तपाईँ राष्ट्रिय उपाध्यक्ष एउटा पोजिसन भयो, मध्य प्रदेशको यो मेडिकल एसोसिएसनको जुन संयोजक हुनुहुन्छ, आबद्ध चिकित्सकहरूको सङ्ख्या र आबद्ध नभएको सहित गर्दाखेरि मोटामोटी कति हुनुहुन्छ यहाँ यो प्रदेशमा?
हजुर हजुर। अब चिकित्सक सङ्घको हिसाबमा चाहिँ अब भन्दाखेरि हाम्रो प्रदेशमा चाहिँ चारवटा मुख्य चाहिँ शाखाहरू छन्। नारायणी शाखा वीरगञ्ज, तपाईँको चाहिँ जनकपुर शाखा, अर्को राजविराज शाखा, सगरमाथा शाखा र लाहान ब्रान्च। चारवटा चाहिँ चिकित्सक सङ्घ अन्तर्गत यस प्रदेशमा चारवटा शाखा छ र सबैभन्दा बढी सङ्ख्या भएको शाखा चाहिँ अब नारायणी र जनकपुर परे। यी दुवैमा चाहिँ झन्डै तपाईँको 600 डाक्टरहरू छन् अहिले भने। राजविराज शाखा र लाहान शाखामा चाहिँ झन्डै झन्डै 300 करिब डाक्टरहरू आबद्ध छन्।
यसरी हेर्दाखेरि यो नेपाल मेडिकल एसोसिएसन मध्य प्रदेशको सङ्ख्यात्मक अवस्था राम्रै देखिन्छ।
हजुर।
यो क्षेत्रमा नेपाल मेडिकल एसोसिएसनले सामान्य अवस्थामा यहाँहरूको वार्षिक कार्यक्रम अनुसार र आपतकालीन अवस्थामा गरेका कार्यहरू के छन् त्यस्ता?
अब सर्वप्रथम त सन्दीपजी, त यहाँलाई के जनाउन चाहन्छु भने हाम्रो एनएमए पनि पहिलोपल्ट चाहिँ प्रादेशिक संरचनामा गएको अवस्था छ। योभन्दा अगाडि प्रादेशिक कन्सेप्ट नै थिएन, ब्रान्च थियो, सेन्टर मात्र थियो। तर अब अहिलेको नयाँ संविधानको मर्म अनुरूप जब यसलाई लग्ने भन्ने कुरा गरियो, त्यस अन्तर्गत चाहिँ हामीलाई प्रथम पटक र त्यसपछि के छ भने अहिले प्रदेशको कार्यकारिणी समिति नै कसरी गठन गर्ने भन्ने एउटा त्यो पनि चुनौतीको विषय छ, त्यसको पनि एक्सर्साइजहरू चलिरहेछ। अब एउटा संयोजक त होल नेपालको भोट प्लस प्रदेशको भोटको हिसाबमै भयो आफ्नो। अब चाहिँ एउटा फर्मुला चाहिँ के निकालेका छन् भने कि हरेक ब्रान्चबाट हरेक ब्रान्चको अध्यक्ष र सचिवलाई राखेर र एकजना चाहिँ केन्द्रीय संयोजक भयो, यो मिलेर चाहिँ 9 जनाको यसरी चारवटा छ भने 8 1 9 र प्रत्येक जिल्लाबाट एक एकजना प्रतिनिधि राखेर एउटा कार्यकारिणी समिति चाहिँ गठन गर्ने भनेर। र हाम्रो प्रदेशमा सप्तरी शाखाको चाहिँ चुनाव चाहिँ गर्नुपर्ने धेरै पहिला उहाँहरूको सिद्धिसकेको छ कार्यकाल। हामी चाहिँ अब यही तिहार लगत्तै चाहिँ उनीहरूको चाहिँ त्यहाँ स्थानीय चाहिँ कार्यकाल गठन हुन्छ, त्यहाँ समिति कार्य समिति गठन भइसकेपछि अनि हामीले प्रदेश समितिलाई पुरै एउटा फर्म गर्छौँ। त्यसपछि चाहिँ अब प्रदेशका एक्टिभिटीहरूलाई फर्दर कसरी लग्ने त्यो कुराहरू छ। र एउटा कुरा के छ भने तपाईँले अघि जुन सङ्ख्याको कुरा गर्नुभयो, तपाईँले नेपालकै सम्पूर्ण जिल्लाहरू हेर्नुभयो भने जनसङ्ख्याको आधारमा मधेसको यी 8वटै जिल्ला नेपालको 1 to 12 भित्र पर्छन्, होइन? भनेपछि डाक्टर बढी छन् भने त डाक्टरसँग लिने सेवाग्राही पनि बढी छन्। भनाइको अर्थ यो किनभने नेपालमा जति पनि जनघनत्व हिसाबमा हेर्नुभयो भने यो 8वटा जिल्ला फर्स्टै हुन्छन्।
यसो भन्दै गर्दाखेरि यहाँ उच्च स्तरका संस्थाहरूको संस्थागत विकास र त्यो संस्थागत विकाससँगै जोडिने प्रविधि र प्राविधिक पक्षहरू कतिको सबलता छ?
हजुर, निश्चय पनि यो हिसाबमा जसरी जनसङ्ख्या छ, जनघनत्व छ, यो हिसाबमा चाहिँ जति स्वास्थ्य क्षेत्रमा विकास हुनुपर्ने त्यो चाहिँ भएको छैन। र यसमा चाहिँ कस्तो छ भने प्राइभेट सेक्टरहरूले केही केही आफ्नो हिसाबमा गर्न कोसिस गरिरहेछन्, गरी पनि रहेछन्। सबैभन्दा बढी मौनता छ भने सरकारी क्षेत्रबाटै छ।
पहिले सङ्घीय सरकारलाई हामी अलिकति गुनासो गर्ने गर्थ्यौँ, अब त्यो परिस्थिति छैन।
हजुर
स्थानीय तह छ, मध्य प्रदेशको आफ्नै सरकार छ, आफ्नै नीति कार्यक्रमहरू छन्।
हजुर। अब यहाँलाई म अलिकति यसमा जसरी मध्य प्रदेशको केन्द्रीय सरकारी अस्पताल केन्द्रबाट हेर्ने भनेको एउटा नारायणी अस्पताल, त्यसपछि बाँकी सबै अस्पताल प्रदेश सरकारले नै हेरिरहेछन् र स्थानीय तहले त गाउँको लेभलमा अरू अरू उनीहरूले चाहिँ आफ्नो त्यसरी हेर्छन्। र अब के छ भने सरकारको केन्द्र सरकारको अस्पताल एउटा नारायणी अस्पताल मात्र हो र अब त्यहाँ अहिलेसम्म सुपर स्पेसिलिटी सेवाहरू चाहिँ त्यो लेभलमा डेभलप हुन सकेको छैन।
तपाईँ जतिका नेतृत्वहरू त्यहीँ लामो समयदेखि सेवारत पनि हुनुहुन्छ, त्यसको स्थायित्वको लागि विकासको लागि पनि लागि परिरहनु भएको छ। यहाँले भने जस्तो त्यो गर्न किन अप्ठ्यारो भइराखेको छ?
हेर्नुहोस्, कुनै पनि हस्पिटलको मेन एउटा चाहिँ लुक कहाँबाट आउँछ भने इन्फ्रास्ट्रक्चरबाट आउँछ, होइन? तपाईँलाई म एउटा दुःखको साथ के भन्न चाहन्छु, नारायणी हस्पिटल नेपाल सरकारको दोस्रो बुढो हस्पिटल हो, वीर हस्पिटल पछिको हस्पिटल हो। अहिले भर्खरै 131 वर्षको त्यहाँ वार्षिक उत्सव चाहिँ मनाइयो। तर 131 वर्षमा नारायणी हस्पिटलमा नेपाल सरकारले पहिलोपल्ट यसपालि दुईवटा बिल्डिङ बनाएको छ, जुन एउटा अस्ति एउटा अहिलेको सम्माननीय मन्त्रीजीले उद्घाटन गरेर जानुभयो, अर्को बिल्डिङ निर्माणाधीन छ। बाँकी सबै भवन यहाँको लोकल तपाईँको आर्थिक स्रोतहरू, उद्योग वाणिज्य सङ्घदेखि लिएर यहाँको व्यापारीहरूले चन्दा दिएर जहिले जहिले जेको आवश्यकता पऱ्यो एउटा सानो बाकस बनायो यो आइसियु भन्यो, अर्को सानो बाकस बनायो एनआइसियु भन्यो, अर्को एउटा बाकस बनायो पिआइसियु भन्यो, एउटा अर्को बाकस बनायो हेमोडायलिसिस युनिट भन्यो। भनाइको अर्थ हस्पिटलको एउटा के हुन्छ भने एउटा साइन्टिफिक प्लानिङ भएको जुन एउटा इन्फ्रास्ट्रक्चर बिल्डिङ हुनुपर्छ, जबकि त्यहाँ 4 बिघा जग्गा छ होइन, एउटा मल्टी स्टोरियल विथ लिफ्ट भएको भए। अब मलाई लाग्छ अहिलेको समयमा यो लेभलको हस्पिटल लिफ्ट नभएको नेपालमा कतै छैन होला। तर सिङ्गल नारायणी हस्पिटलमा अहिलेसम्म बिरामी उसार पुसार गर्ने पुरानै ट्रेडिसनल मेथड छ। तपाईँको एउटा लिफ्टसम्म पनि, किनभने त्यो पुरानो बिल्डिङ छ, नयाँ बिल्डिङ बन्ने आशा छ, नयाँ बिल्डिङको प्लान पनि भयो, तर त्यो कहाँ गएर अड्क्यो भन्दाखेरि ठेकदार र सहरी विकास भवन बिच मुद्दा चलेको छ, मुद्दा सर्वोच्चमा। त्यो मुद्दाको फैसला विगत 8 वर्षदेखि भइरहेको छैन। त्यसपछि के हो भने न नयाँ टेन्डर गर्न मिल्ने न त्यो मुद्दाको छिनोफानो कुरा चाहिँ हामीसँगै भएको रातिको भवन चाहिँ कम्प्लिट भएर अब त्यो उद्घाटन हुने फेजमा गइरहेछ। तर नारायणी अस्पताल जुन पुरानो संरचनामै अब बेसिक जब इन्फ्रास्ट्रक्चरमै तपाईँको प्रब्लम हुन्छ भने तपाईँले क्वालिटी सर्भिसहरूको कल्पना गर्न सक्नुहुन्न होइन, किनभने इन्फ्रास्ट्रक्चर पहिला, त्यसपछि चाहिँ अनि त्यसमा उपकरणहरू सेट गर्ने र त्यसपछि म्यान पावर। अहिले जहाँसम्म कुरा गर्नुहुन्छ नारायणी हस्पिटलमा धेरै राम्रो म्यान पावर छ हामीसँग।
थोरै प्रसङ्ग बदलाउँ डाक्टर साहब, हामी नेपाल मेडिकल एसोसिएसनको विषयमा केन्द्रित छौँ।
हजुर
पछिल्लो समय सम्भवतः यहाँहरूको केन्द्रीय टिम डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा आइसके पछाडि प्रादेशिक संरचनामा यहाँहरू पनि जानुभयो, यहाँ राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, हामीले गफ गरिराखेका छौँ। यहाँ मध्य प्रदेशको संयोजक हो, यहाँसँग ठुलो जिम्मेवारी छ जुन हामी जुन भूगोलमा बसेर कार्यक्रम निर्माण गर्दैछौँ। यसरी हेर्दै गर्दाखेरि चिकित्सक र बिरामी र बिरामीको आफन्त बिचको सम्बन्ध सन्तुलित देखिया छैन। यहाँहरू पनि समस्यामा हुनुहुन्छ, हामी देख्छौँ। बिरामी पनि समस्यामा भएर हामीले चाहिँ अन्याय भयो भन्ने हिसाबले चाहिँ नियम कानुनलाई पनि बिर्सेको अवस्था देखिन्छ।
हजुर हजुर,
यो चिजलाई हामी कसरी निर्मूल गर्न सक्छौँ? जसरी रोगलाई निर्मूल गर्नुहुन्छ यहाँहरूले, यो समस्याको निर्मूल कसरी गर्न सकिन्छ?
हेर्नुहोस्, निश्चय पनि के छ भने समस्याहरू छन् तब त त्यसकारण यो सतहमा आउने हुन् होइन। अब समस्यामा दुई तिनवटा कुराहरू छ। जसरी धेरै बिजी भएको हस्पिटलहरूमा अब म्यान पावरको कमी, जति म्यान पावर हुनुपर्ने कम म्यान पावरले काम गरिरहेको अवस्था, अब त्यो कम म्यान पावरले काम गर्दाखेरि कामको क्वालिटीमा कम्प्रोमाइज हुने होइन, त्यो व्यक्तिको मनस्थितिमा कम्प्रोमाइज हुने र कुनै पनि झगडाहरू किन बढी हुन्छ भने प्रोपर काउन्सिलिङको कमीले हुन्छ, नम्बर 1 होइन। म यो मान्छु बिरामी पार्टी उग्र हुनसक्छ, सबै कुरा त्यो ठिक छ आफ्नो ठाउँमा, तर चिकित्सकको पनि एउटा दायित्व के हो भने उसलाई प्रोपर काउन्सिलिङ गर्नुपर्छ। एकपल्टले कसैलाई बुझाउन सकिएन भने तिनपल्ट बुझाउनुपर्छ। तर हामी यो प्रोसेसमा कहीँ न कहीँ हामीबाट पनि चुक भएको हुनसक्छ, किनभने व्यस्तता हुन्छ, त्यो जति समय दिएर सम्झाउनु पर्ने त्यो हिसाबमा सम्झाउन सकिन्न। र अर्को कुरा के छ भने सबैभन्दा कमजोरी यहाँ कसको छ भने त्यो राज्यको दायित्व। सपोज अहिले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा ऐन त राज्यले नै बनाइदिएको, हामीले माग गर्यो राज्यले बनायो होइन। अब देशमा स्थिति के छ, त्यो नियम कार्यान्वयन गराउनको लागि एनएमएले हडताल गर्नुपर्छ होइन। संविधान कसको? राज्यको। ऐन कसको? राज्यको। त्यहाँ भएको ऐनलाई कार्यान्वयन गर्नको लागि कुनै संस्थाले किन चाहिँ आन्दोलन गर्नु पर्छ? त्यो त राज्यको नैतिक जिम्मेवारी हो। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा के राज्यको दायित्व होइन?
यसो भन्दै गर्दा चिकित्सकलाई समाजले हेर्ने दृष्टिकोण उच्च स्तरको छ, तपाईँहरूको लेभलबाट पनि रोडमै आउनुपर्ने तपाईँहरूको एउटा बाध्यता होला।
हजुर
वैचारिक बहस गर्न सकिँदैन, आफ्ना कमजोरीलाई पनि स्वीकारेर दोस्रो पक्ष बिरामी र बिरामीको आफन्तका कमजोरीलाई स्वीकारेर बसेर छलफल गर्न सकिन्न।
होइन, निश्चय पनि छलफलकै त कुराहरू आउँछ, तर यहाँ छलफलभन्दा पहिले के हुन्छ भने डाक्टरमाथि यस्तो किसिमको प्रहार गरिन्छ, जसरी भर्खरै भएको होइन एउटा डाक्टर साहबको हड्डी नै भाँच्यो, फेसकै हड्डी भाँचिएको अवस्था छ होइन, भनौँ न। अब यो त के छ भने यसरी कुटपिट गरेपछि त यो त पेसागतै खतरा भयो होइन। मान्छे चाहिँ किनभने एउटा कुरा के छ भने अब डाक्टर पढ्ने मानिसहरू चाहिँ प्रायः शरीरमा अलिक कमजोरै हुन्छ, नत्र भने बक्सिङ खेलाडीहरूले डाक्टर पढ्थ्यो होला, पछि गएर बक्सिङै गर्नुपर्ने देखिएको खण्डमा, होइन? यो त बुझाइको कुरा हो। अब यो फिजिकल आक्रमण हुन थालेपछि जहिले पनि के हुन्छ भने मान्छेको के हुन्छ भने सेफ साइड बस्न खोज्छन्, होइन? त्यसपछि अब डाक्टरले के गर्ने, मजबुरी भयो, सरकारले आफूले बनाएको नियम पालना गर्दैन। हामी गयौँ भने विभिन्न ठाउँको यो गुनासो हामी कहाँ आएछ। जब त्यहाँका लोकल एनएमएका मानिसहरू कुरा गर्न जानुहुन्छ, प्रहरी प्रशासनले के भन्छ, यो नियम कहिले आयो हामीलाई त थाहै छैन भन्छ।
डाक्टर साहब, एउटा कुरा जोडौँ, यो कुरा हामी सबैले मनन गर्नुपर्ने र स्वीकार गर्नुपर्ने जस्तो पनि लाग्छ। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी चिकित्सकमाथि एक हिसाबले हामीलाई अन्याय भयो उपचारको प्रक्रियामा भनेर आन्दोलन गर्ने, आक्रमण गर्ने जुन व्यक्ति समूहहरू छन् नि, ती त्यही लोकालिटीका बुझेका, पढेका, जानेका मान्छेहरू हुन्छन्। सामान्य मान्छेले गरिराखेको अवस्था हामी देख्दैनौँ। तसर्थ यो विषयलाई यहाँहरूले कसरी सहजीकरण गर्दाखेरि ठिक
होइन, म यसमा अलिक तपाईँसँग अलिक फरक मत राख्छु, किनभने हामीले पनि स्टडी गरिरहेछौँ, होइन? हामीले पनि स्टडी गरिरहेछौँ। त्यहाँ चाहिँ यो चाहिँ केही गिरोह नै छ। तपाईँले भने जस्तो बुद्धिजीवी वर्ग होइन, त्यहाँ गिरोहहरू छन्। जसरी जति पनि जहाँ पनि घटना घट्यो, होइन, बिरामी हेऱ्यो भने जसरी सपोज एउटा सहरको म सहरको नाम चाहिँ लिन्न यहाँ अहिले, त्यहाँ बिरामी श्रेष्ठ परिवारबाट हुनुहुन्थ्यो, होइन? तर पछि जब प्रहरीले पक्राउ गरे नि 5-7 जना मान्छे, ती जम्मै अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट त्यो फ्यामिलीसँग न
भन्नाले बिरामीसँग सम्बन्धित ठाउँ र व्यक्तिहरू होइनन्
होइनन्, तिनीहरू चाहिँ न बिरामीको टाढा टाढाको रिलेटिभ पनि होइनन्।
भन्नाले के यसको छुट्टै सङ्गठन छ?
यो निश्चय पनि यो चाहिँ यो एनएमएको यहाँ के छ भने नेपालमा अहिले बेरोजगारी बढी भयो, आर्थिक मन्दी छ, केही मानिसहरूले सङ्गठित रूपमा यसलाई सङ्गठित अपराध हो यो।
यो एनएमएको यसलाई तर्कपूर्णै मान्न सकिन्छ?
मैले तपाईँलाई यो इभिडेन्स दिइरहेछु, तपाईँ यसलाई खोजी गर्नुहोस्। जसरी अहिले हेटौडामा घटना भएछ, पोखरामा घटना भएछ, तपाईँ त्यहाँ प्रहरीले समातेका अभियुक्त र त्यहाँ पीडित जुन उपचार गराउन छ उनीहरूको बिचको साइनो खोजेर देखाइदिनुहोस् मलाई।
भनेपछि त्यो बिरामी खोज्दै उनीहरूसँग पुग्छन् या उनीहरू बिरामीसँग खोज्दै आइपुग्छन्?
यहाँ चाहिँ यो चाहिँ के छ भने यो एउटा सङ्गठन चाहिँ यो यसलाई एकदम कम्प्युटरकै भाषामा भनौँ एक्टिभेट भएर बसेको छ। उनीहरूको जिपिएस राडारमा आउने बित्तिकै कहाँ अलिक खिसमिस रहेछ, उनीहरू त्यहाँ चाहिँ तुरुन्त सप्लाई हुन्छ र त्यसपछि चाहिँ बवाल हुन्छ।
सप्लाई हुन्छ।
यो
तपाईँहरूको निर्क्योले हो।
हामीहरूको यो
यो राज्यले बुझेको छ?
राज्यले बुझेर पनि नबुझेको जस्तो बुझ पचाएको अवस्था छ, यसलाई यसरी भन्न चाहन्छु।
यो प्रसङ्गलाई पछाडि जोडौँला, अब अलिकति सकारात्मक कुराहरू गरौँ। नेपाल चिकित्सक सङ्घले देशको स्वास्थ्य क्षेत्रमा अप्ठ्यारो पर्दाखेरि दत्तचित्त भएर जानुभएको छ, आफ्नो केन्द्रीय सर्कुलेसन अनुसार सम्बन्धित ठाउँमा पुग्नु भएको छ। यी समस्याहरूको बिचमा पनि हामीले सन्तुलित वातावरण गर्नको लागि कोही पनि बिरामी समस्या भएर आउँछ, एउटा चिकित्सक स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाले सोही अनुसार उपचार सेवा दिने हो। यसको अर्थ नेल मसलको रिलेसनसिप हुनुपर्छ र हुनैपर्छ, यसमा विकल्प पनि छैन।
हजुर,
किनभने एउटा चिकित्सकले आफ्नो ज्ञान, शैक्षिक ज्ञान, कार्य अनुभव ज्ञान स्वतन्त्र रूपमा प्रयोग गर्न सकेन भने बिरामीले पनि राम्रो उपचार पाउँदैन।
निश्चय पनि।
त्यो हिसाबले गर्दाखेरि त्रिपक्षीय भनौँ, राज्य, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था बिचको कुरा र सेवाग्राहीको कुरा, यो तीन पक्षलाई कसरी जोड्न जरुरी छ एक व्यवहारिक हिसाबले?
ए व्यवहारिक हिसाबमा भन्नुहुन्छ भने एउटा कुरा के छ भने यो पेसा नै तपाईँको ट्रस्टको पेसा हो, होइन? हामी जसरी कसैले मलाई सोध्छ नि कि तपाईँ किन चिकित्सक बन्नुभयो भनेर, होइन? चिकित्सक किन बन्ने भने किनभने यो पेसामा आएर जति मान्छेले अरूको विश्वास कमाउन सक्छ अरू कुनै पेसामा कमाउन सक्दैन। जसरी उदाहरणको लागि कुनै बिरामी म के आउँछ, ऊ यो विश्वास लिएर आउँछ कि यसले मलाई ठिक पार्छ, मैले उसलाई ल तपाईँ चाहिँ सर्टको बटन खोल्नुहोस्, म तपाईँको मुटु सुन्छु, उसले आरामले खोल्छ। तपाईँ जानुहोस् त कुनै अरू मान्छेले तपाईँ कसैले कसैलाई सर्टको बटन खोल भन्यो भने खोल्छ? खोल्दैन। तर डाक्टरले भन्यो भने किन खोल्छ? किनभने उसले आफूलाई 100% दिएको अवस्था छ, होइन? यो अब यो चाहिँ यो जम्मै प्रब्लम के छ भने यो अहिले आएर के हो भने यो ट्रस्ट सिस्टममा प्रब्लम भयो। बिरामी पनि पुरै अगाडिदेखि नै सशङ्कित आएर होइन यो केही होइन। अब यसमा के छ भन्दाखेरि दुई तिनवटा कुरा छ। अब सरकारी संस्थाहरू चाहिँ जति बलियो हुनुपर्ने र नेपालमा स्वास्थ्यमा चाहिँ अब जुन चार्जेसहरू छ कुन कुराको कति राख्ने नराख्ने गभर्मेन्टले एउटा क्लियर कट मापन गरिदिएको भए, होइन? अब प्राइभेट लेभलको हस्पिटल यो लेभलको हस्पिटलको ल ठिक छ यतिसम्म यो कुराको चार्ज दिन मिल्ने, यसको अब अहिले के भइरहेछ, धेरै बिरामीहरूलाई के छ भने अब सपोज कर्पोरेट हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि उनीहरूले त्यहाँको बिल हेरेर बाफ रे यो त डाक्टरले लुट्यो भन्छन्। अनि जबकि कर्पोरेट हस्पिटल कुनै एउटा डाक्टरको हुँदैन, त्यो ठुल्ठुलो व्यापारीहरूको हुन्छ, लगानी हुन्छ। बिचरा चिकित्सक के छ भने सबैतर्फबाट मारिएको अवस्था छ, श्रम शोषण पनि उसैलाई भएको छ होइन। पैसा कसले लगिरहेछ भने व्यापारी वर्गमा गइरहेछ, चिकित्सकले त पाइरहेको छैन। तर चिकित्सकले चाहिँ गाली चाहिँ कसले खायो भने कसले लुट्यो भन्दाखेरि डाक्टरले लुट्यो। डाक्टरले लुट्न थाल्यो भनेपछि त्यो जुन हाम्रो पूर्वज डाक्टरले जुन एउटा विश्वास कमाउनु भएको थियो नि, जुन विश्वासले बिरामी आउँथ्यो, त्यो विश्वासमै सुरुदेखि नै के भयो भने प्रिअकुपाइड माइन्ड भयो क्या, सशङ्कित भएर आयो। आजकल त यो डाक्टरहरू लुट्दो रहेछ नि, खै यसले ठिक गर्ला कि नगर्ला, के गर्ला। अनि त्यो यो जुन मान्छे पहिला 100% विश्वास गरेर आउँथ्यो त्यो मान्छे अहिले 50% विथ डाउट आउने भयो क्या। डाउट आउने बित्तिकै के भयो भने सानो पनि केही कुरा मिलेन भने, क्लास मिलेन भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कन्भर्ट हुने भयो, विवादमा कन्भर्ट हुने भयो, झैझगडामा कन्भर्ट हुने भयो।
मिश्रण यो छ, समस्याको मिश्रण
मिश्रण यो छ, समस्याको चाहिँ यो छ होइन। यसमा चाहिँ के छ भने हामीले क्लियर कट एउटा यसको गाइडलाइन र पोलिसी बनाइदिनुपर्छ होइन। यो लेभलको हस्पिटल ठिक छ भने उसले यो कुरामा योभन्दा बढी चार्जेस गर्न
हुँदैन।
हुँदैन। तपाईँले जसरी विभिन्न कुराको त प्राइस त तोकिएको छ नि त बजारमा, चिनीको दाम छ, तेलको पैसा छ, सबै कुराको छ नि त होइन। भनेपछि यो सेक्टरमा पनि एउटा त्यो लेभलको आउनुपर्ने हो होइन। र त्यसपछि डाक्टरलाई के गर्नु पर्यो भने एउटा उचित पारिश्रमिक पाउनु पर्यो। डाक्टरलाई सबैभन्दा पीडित के छ भने स्वास्थ्य क्षेत्रमा पब्लिक
यो त देखिन्छ त डाक्टर साहब होइन, प्राइभेट हस्पिटल एसोसिएसनले एउटा मापदण्ड बनाएको छ, मेडिकल कलेज एसोसिएसनले एउटा मापदण्ड बनाएको छ, जहाँ राज्यको पनि एउटा भूमिका छ र एउटा बडापत्रमा त सबै राखिएको हुन्छ त।
हजुर हजुर राखिएको हुन्छ होइन। तर त्यो कहिले बडापत्र र त्यो त्यहाँबाट निस्किने बिरामीको बिचमा कहिले बिल कसैले सरकारको कुनै बडीले चेक गरेको छ? तपाईँ मलाई भन्नुहोस्। त्यो एउटा बडापत्र राख्ने भनेको के भन्दाखेरि एक दिन वर्षमा निरीक्षण गर्न जाँदाखेरि बडापत्र छ कि छैन, छ, टिक माग्ला
यसका पनि आफ्नै निकायहरू छन्, स्थानीयदेखि प्रदेश सङ्घीय भनेपछि यसमा पनि समस्या छन्।
छ।
यसमा जोडे है, जस्तो चिकित्सकको पीडाको कुरा गरौँ है, यो दर्शक श्रोताहरूलाई त्यो अन्यथा लाग्दैन भने यो मेडिकल कलेज र कतिपय प्राइभेट हस्पिटलहरूमा चलेका हस्पिटलमा काम गर्दै गर्दाखेरि तपाईँले भने जस्तै लगानी एउटा वर्गको हुन्छ, उहाँको पनि आफ्नै समस्या होला नि, ब्याङ्कको लोन होला के होला है।
हजुर हजुर हजुर
तर डक्टर आफैले महिनौसम्म आफूले बिरामी हेरेको, दुःख गरेको, बिरामीले त पे गरेर गइसकेका हुन्छ, 6 महिना 8 महिनासम्म आफूले चाहिँ दुःख गरेको पैसा नपाएको कारणले गर्दा फ्रस्ट्रेसन भएको धेरै हामीले देखेका छौँ।
हजुर
यो यथार्थ हो र यसमा नेपाल चिकित्सक सङ्घले चाहिँ के हेरेर बसिराखेको छ, अर्थात् त्यो जानकारी छ कि छैन यहाँहरूलाई?
यथार्थ होइन छ। हामी क्या कतिपय रिटर्न कम्प्लेनहरू पनि आएको छन्, यो संस्थाले पैसा दिएन, यो संस्थाले पैसा दिएन, यी वीरगन्जको पनि कम्प्लेनहरू छ होइन, डाक्टर साहबहरूको बाँकी छ। अब हामीले चाहिँ यसमा गर्ने के भन्दाखेरिको अब एउटा भनौँ न सहमतिकर्ताको भूमिका निभाइदिने हो। अब उहाँहरूको बिचमा बसाउने कति बाँकी छ, कसरी दिनुहुन्छ, त्यो हिसाबमा अहिलेसम्म हामीले अब किनभने अब एनएमए भनेको युनिटी फ्याटर्निटी सर्भिस, हाम्रो यो तिनवटा पिलर हो। हामीसँग कसैलाई कारवाही गर्ने पावर छैन, कारवाही गर्ने भनेको सरकारी निकायले गर्ने हो, हामीले त एडभोकेसी गरिदिने हो। अब प्रब्लम छ भने अब हस्पिटल र त्यो डक्टरलाई बसाएर चाहिँ कसरी होइन, अब कसैको पैसा चाहिँ कसैको घेर्नु भएन, बिचरा चिकित्सकले मेहनत गरेको छ, अब त्यसलाई कसरी दिने अब भनेपछि अब व्यापारीको आफ्नै दुःख हुन्छ, म यति लोनमा छु, बिरामी यसरी घाटा लाग्यो, ठिक छ तपाईँ फर्दर यसलाई अब कसरी इन्स्टलमेन्टमा दिनुहुन्छ होइन। त्यो एउटा चाहिँ भनौँ न त्यो एउटा फर्मुला केही डेभलप गरेर हामीले अहिलेसम्म व्यवहारिक हिसाबमा चाहिँ यसरी चाहिँ मिलाउँदै आएका छौँ।
यो नेपालको विभिन्न सहरमा छ यो समस्या
छ। अब कुरा के आइरहेछ, तर कहिलेकाहीँ चाहिँ केही मानिसहरूले हामीलाई पनि इग्नोर गरेको अवस्था छ, हामीले मिलाउँदाखेरि पनि नतिर्ने नसुन्ने सञ्चालकहरूले।
सञ्चालकहरूले।
अब यहाँ नयाँ फर्मुलाहरू हामी अब चाहिँ के हुनसक्छ भने भोलिका दिनहरूमा अब श्रम कार्यालयमा गएर चाहिँ अब नेपाल चिकित्सक सङ्घले उनीहरूको अगुवाईमा गएर अब मुद्दा लडिदिनु पर्ने अवस्था हुनसक्छ।
अर्को कुरो डाक्टर साहब, यो एकैछिन डाक्टर साहब, जस्तो यो पछिल्लो समय धेरै राम्रा हस्पिटल चल्नुभएका स्थापित डाक्टर साहबहरू कता कता मेडिकलतिर आफूले खोल्ने, पोलिक्लिनिकमा सेटल हुने या आफैले टिममा मिलेर हस्पिटल खोल्ने, यो बाध्यताले सिर्जना भएको यो
श्रम शोषणको कुराहरू आयो क्या। अब निश्चय पनि यो चाहिँ के भन्दाखेरि मानिसहरू चाहिँ पहिला सुरुमा के छ भने डक्टरले टिपिकल आफूलाई चाहिँ आफ्नो क्लिनिकल काम गर्न मात्र मन पराउँछ, म्यानेजमेन्टहरूमा इङ्गेज हुन चाहँदैन। तर जब म्यानेजमेन्टहरूबाट जब शोषित भए होइन, उसले फिल गरे कि मलाई चाहिँ एकदम चिट गरिरहेछ भनेपछि अनि त्यसपछि अब केही डाक्टरहरूमा यो एउटा यो आयो कि वाइ हामीले किन नगर्ने त म्यानेजमेन्टको काम पनि।
समग्रमा डाक्टरको पनि आफ्नै पीडा छ, जुन पीडा पोख्ने ठाउँ छैन,
हजुर हजुर हजुर, निश्चय पनि।
होइन रहेछ?
र दुःख के छ भन्दाखेरि समाजले हेर्ने नजर के छ भने बडा ठुलो एलाइट वर्ग हो, यिनीहरूलाई त कुनै समस्या हुँदैन भन्ठान्छन् होइन। तर डाक्टरको जुन दुःख छ त्यो चाहिँ त्यो बुझ्न सबैभन्दा राम्रो पहिला घरमा एउटा डाक्टर बनाउनु पर्छ। अनि आजकल त मजाले अलि धेरै नेपालमा डाक्टर राम्रै सङ्ख्यामा भएको छन् अहिले,
आफ्ना बच्चा पढाउँदाको पीडा र निस्किसके पछाडिको पीडा
निस्किसकेको पीडा होइन। एउटा एमबिबिएस पास गर्ने बित्तिकै बुझिहाल्छन् कि अब किनभने त्यसपछि त मान्छे फस्यो नि त, अब एमबिबिएस पछिको बाटोहरू कति गाह्रो छ के छ होइन। त्यसपछि झलझल्ती समाजमा आउँछ कि डाक्टरको कति पीडा छ यो देशमा, थाहा हुन्छ।
थाहा हुन्छ। कुराकानीको लागि धन्यवाद छ।